हजुरलाई फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला? म ठिक फाइन छु। गुड मर्निङ। दानासाना खुवाएर चाहिँ भात दस्दैछु अनि देवरलाई चाहिँ सुजी ल्याउन पठाएको छु। आज सरस्वती पूजा हो नि त, सबैजनाले बिहानै उठेर सरस्वती पूजा गरिसक्नुभयो होला। कतिले चाहिँ गर्नु बाँकी नै होला, हाम्रो पनि गर्नु बाँकी नै छ। हामीले त होइन, देवरहरूले। अनि त्यही भएर चाहिँ सुजी ल्याउन पठाएको। अनि अचार बनाउने भनेर चाहिँ भात होइन कि त्यो, सरी, दाल हो। दालमा चाहिँ मैले आलु हाल्दैछु किनकि अचार बनाउनलाई। पुरी बनाउने सोचिरहेको थिएँ। पुरी बनाउनलाई चाहिँ पिठो पिसाउनु मम्मीले त अस्तिबाट भन्नुभएको थियो, पिसाउँछ पिसाउँछ पिसाउँछ, तर हामी नगएर हो कि आज चाहिँ हरायो खाना पुरी। अब यसको सुरुवाल फेरिदिनु छ सुसु गरेको। यिनी बिहानै मसँग पानी ल्याउन गएर पनि आइसकिन है। निसानो हजुर भने खै त फेरि छिराल फेरम यता आऊ आऊ। ए सुजीलाई पनि 50 रुपियाँ पऱ्यो कि भगवान्, के भन्नु र है। 500 ग्राम सुजीलाई मम्मीले भोट दिनुहुन्छ। भात पाक्यो, दाल पाक्यो, यता दुध भइहाल्यो, अचार। फेरि चोक्टा के हो भनेपछि त्यो है के अरे अम्चुरको। अनि हल्लाइ कस्तो पाक्यो त, सेतै सेतो धिरो जस्तो भयो। किनकि मैले दुध तताएको थिएँ भाँडामा, अनि दुध तताएको भाँडामा चाहिँ मैले हल्लाई भुट्न लाग्यो। अनि पुरै हाँस्न लाग्यो कि पुरै। अनि आहा जल्छ होला भनेर पानी हालिदिएको त यस्तो सेतो भयो भने हलुवाई त लास्टमा त के गर्नु खै। तर टाइमले फेरि 11-12 बजाइसक्यो यहाँ। यहाँको छम्माले गिफ्ट दिएको हामीले चाहिँ ओपन, यहाँले चाहिँ पहिले ओपन गरेर हेर्नु। छम्माले दिएको के रहेछ, मूर्ति जस्तो छ, पान लभ लेखा पानको
पानको पात, पानको पात।
तर हिँडिसके बिहा गरेर अर्कालाई किन भन्छ
पात छ। हे भगवान्,
ल ए।
रितिकाले?
हे भगवान्,
रितिकाले अन्त ल पारे त बाझै बसिकिस् त्यही भनिदिने हो टिकटकमा।
म सर
अनुहार फेरि हेर न अनुहार।
नगर्ने कुरा गर्ने त्यसलाई बिचरालाई।
ए सर, मेरो त अझ छ नि त, चार पाँच म मान्छे लिइदिन्छु।
तिमीले त कहाँबाट लिँदा अन्त, अब तिमीले कहाँबाट दियो नि त?
होइन, मैले त मान्छे लिइदिन्छु मैले सिधै, तर के गर्ने?
तिमीले दिउ न अलिकति।
ल राम्रो रहेछ झल्किने नि,
ताजमहल पो आएछ त यहाँ त, लभ you वाला। ओहो,
कस्तो राम्रो रहेछ।
क्रिसमसको
मेरो छोराले त बुवाले टन्नै ल्याउनु भएको थियो।
ताजमहल हो यो।
ताजमहल हो त।
राते
अनि के हो त, तर के गिफ्ट भन्ने नि त खान बिचरा।
के भन्नु, ढाक राम्रो रहेछ नि भित्र त।
ए नहल्लाइसी त्यो।
राम्रो रहेछ।
राख त्यो के थाल्यो त्यो
उहु, माया लाग्ने रहेछ।
मैले त्यस्तै गरी प्याक गरेर राखेँ।
बिचरा नखोला नखोला राख।
फेरि लगेर फिर्ता दिने गिफ्ट।
ढाइसक्यो माल त भैया।
एउटा पुताल्न फालिलो मरियो।
बिचरा 250 पनि कस्तो जम्मा गरेर दिया हो बिचारीले। तपाईँ चाहिँ 250 भन्नु, तपाईँ कुनै दिनमा त्यही 250 पनि
एउटा खाने हो
ढाइसक्यो, मैले एक रुपियाँ दिन्न मैले त।
देखा।
केटीको पैसा तुर्छन् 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 लुट्छन् अरे कोर्ने।
हेर केही त लेख्नु पर्थ्यो यसमा।
मैले लेखिदिन्छु भने मान्दैन त।
यो चाहिँ तपाईँले के भनेर चाहिँ माग के भन्नुभयो दिएको हो यो?
मेरो
मैले के भन्नु?
यसले I love you भने त्यही।
birthday भनेर होला माको जन्मिएको भनेर
ए पर्पस एक्सेप्ट गरेर
हामीले सोध्नु न यो कसरी आउँछ, के गरेर आउँछ भनेर, म बताइदिन्छु यो कसरी ल्याएर।
काले लग्यो
के बर्थडे कति 18 16 17 गते बर्थडे हो यहाँको कि बर्थडेको
ल
आजै ओपन भयो यो बिचराको तरिका जिन्दगी।
ला आमा लाउँछ त मुखा।
जिन्दगी। म भाँडा धस्दा जस्तै हेर्न आएको छिटो भाँडा धस्नु पर्छ, खोला जानुपर्ने। अहिले छोरा उठ्यो भने खत्तम हुन्छ। उसलाई हेर कि उसलाई एक गाँस खान्छ अनि गर्ने रे। देखाऊ हेर, दे खा दे कपडै यसमा गइयो खाँदा खाँदा खाऊ। अब मैले नुहाइ धुवाइ गरेँ, अब सिँगार पटार गर्छु। उसलाई पनि बसाल्दैछु उहाँ बेलुकी खानला। भाँडा मिच्नु पर्ने हो, भाँडा मिच्छु म। अनि त्यसपछि चाहिँ सिँगार पटार गरेर बुढासँग कुरा गर्नुपर्छ। नाइट ड्युटी अरे, डे सुत्ने, नाइट फेरि काम गर्ने। अनि अहिले चाहिँ बजार गएको छु भन्नुहुन्थ्यो, छिटो खोला गएर आएको छु नि त। अब फेरि भाँडा मिच्नु पर्ने। तिनीहरूलाई हेरेको त्यो परातमा छेपाएर खा, तिनीहरू त्यहाँ कस्तो थर्काएर तिनीहरूको नाटक हेरेको त्यहाँ हेर त्यो फेरि किन खान्छ कस्तो।
के भयो?
जाऊ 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 आइ गरे है।
त्यो गरे। आयो बा। अब त्यसलाई नि देखाइदिएन कस्तो गर्थ्यो त्यो।
त्यो गर्दै गरेको।
त्यसले हेरे।
यो भने मानेले त्यसले हेर्ला।
ऊ त्यो त नजिक त्यो मान्छेतिर जाला झन् देखा क्या देखा। त्यो उग्लिन छ क्या होइन, त्यही भएर त्यही छ क्या त्यो छेवारो माथिबाट खस्यो होला। त्यो किन यस्तो गर्छ तपाईँ छोरो? यहाँको छोरो किन यस्तो गर्छ हे भगवान्? छेबारो देखेर यिनीहरू। ऊ अर्किन भाग्यो फेरि लोटे क्या।
त्यो छेबारो हेर्दै हाँसु गरेर।
तेरो मेरो छोरालाई क्या दिदी रे आज। जा रे के ऊ। जा रे क्या त। जानुहोस् भन सानो, जानुहोस् भन्छ अनि जान्छ। नगर सातो जाला।
साप जान्छ, साप जान्छ।
नगर त्यस्तो। अब यो लास्ट खेप पानी कति 2 4 4 यससँग 5 खेप बोकेँ मैले। टोइलेटमा राम्रोसँग पानी थियो नि त, धेरै भर्नुपर्ने। अनि अब चाहिँ यो लास्ट खेप लगेर चाहिँ अब खाना बनाउनुपर्छ। अझै सोचिरहेको छु मैले के सब्जी बनाउनु के सब्जी बनाउनु भनेर चाहिँ सोचिरहेको हो। सिमला मिर्चा दुई चारवटा, तर सानो सानो आयो कि खासै राम्रो छैन। अस्ति सयको मासु ल्याउँदाखेरि त्यो सिमला मिर्च मिसाएको थिएँ, मिक्स गरेको थिएँ कि मैले कसरी बनाएको थिएँ भनेपछि पहिला मासुलाई तेलमा तारेर त्यो सिमला मिर्चसँग पकायो भने चाहिँ ल्याच गर्छ भनेर कि मतलब अठिलो बनाउनलाई चाहिँ पहिला तेलमा तारेँ अनि निकालेँ। त्यसपछि हल्का सिमला मिर्चलाई भुटेँ अनि मासुलाई भुटेँ अनि भयो, त्यसरी पकाएको थिएँ। अनि दुई चारवटा सानो सानो बचेको छ, अनि त्यो चाहिँ आलुसँग मिक्स गरेर पकाउनु पर्ला। अनि हामी चाहिँ घुम्न जाने कुरा भइरह, तर बुढाले चाहिँ क्यान्सल गरिदिनु भयो क्या मेरो चाहिँ, किनकि बाबुको खुट्टा त्यस्तो भएको नि त। अनि घरमै हुँदाखेरि त तैँले बाबुले राम्रोसँग हेर्दैनिस्, अन्त घुम्न जाने जाने होइन भन्नुभयो। अनि 100मा 99% चाहिँ क्यान्सल छ, 1% चान्स त्यहाँलाई फकाउनु पर्ने। अब सबैजनालाई नि त, अनि सबैजनालाई भएर चाहिँ फकाउनु पर्ने हो। फेरि सोध्छु फेरि हिँड्दै जानुपर्ने, त्यति टाढा भने जस्तो हुँदैन, नजाऊ कि भन्ने सोध्छु। फेरि जान मन लाग्छ, सबै जाँदाखेरि चाहिँ जाउँ कि भन्ने पनि सोध्छु। हेरौँ अब के हुन्छ। चौधसमा जाऊँ कि भन्ने पनि सोचिरहेको छ कि, चौधसमा मेला लाग्छ नि त, त्यतिखेर गयो भने चाहिँ राम्रो हो, त्यतिखेर जाउँ कि भन्ने पनि सोचिरहेको हो। अब हेरौँ कस्तो हुन्छ, के आउँछ जज साइबाको। अब आदेश त पालना गर्नै पर्यो, आदेश पालना नगऱ्यो भने त फेरि खैर छैन। त्यसपछि चाहिँ डिसाइड हुन्छ के गर्ने भनेर। चाहिँ पानी भर्नुपर्छ। मैले के एउटा टिकटक बनाएको थिएँ कि आज, त्यो के भन्छ भने के टिकटक सानी मेरी हुन् भने कुन मर्दले सुन्थ्यो निधारैमा लेखेन तिम्रो मेरो माया यो समाजले देखेन निधारैमा लेखेन भन्ने गीतमा चाहिँ मैले टिकटक बनाएको। अनि मेरो बुढाले के भन्नुहुन्छ थाहा छ, मैले चाहिँ टिकटकमा पोस्ट नगरेर त्यहाँलाई त्यो गरेको थिएँ कि तानेर चाहिँ पठाएको थिएँ। अन्त के भन्नुहुन्छ, यस्तो अरू कोही थियो त्यति धेरै अझै पनि याद आउँछ तँलाई रे के पछि नआउला त हजुरलाई आउँछ भनेपछि हजुरले टन्नै याद गर्नुहुन्छ नि त, कतिले यसलाई सम्झाउँछ उसलाई सम्झाउँछ भन्नुहुन्छ। अनि मैले चाहिँ भन्न नआउने होइन, त्यही पनि हो गर्नुहुन्छ कि लास्टमा त हजुर कस्तो
ऊ सबको घरमा आगो पुत्ताउन लागिसक्यो, हाम्रो घरमा मात्रै लाइटै बलिसकेको छ। सिसाले लाइटै बालिसकेको छ, म चाहिँ पानी ओसारे बसेको छु। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.